जानकारी गर्न पुर्याउन चाहन्छु र म चाँदनी म्यामलाई, हाम्रा अतिथिज्यूहरूलाई सम्मान गरिदिनु अनुरोध गर्छु र खादा र फुलको गुच्छासहित र कल्पना। र यसै गरी प्रमुख अतिथि माननीय सांसद दुर्लभ थापाज्यूलाई पनि म सम्मान व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। र आजका हाम्रा विशिष्ट अतिथि शिक्षाविद सानु अमात्यज्यूलाई पनि म सम्मान र खादा र पुष्पगुच्छाका साथ सम्मान व्यक्त गर्न अनुरोध गर्दछु। धन्यवाद। गर्दछु। औपचारिक स्वागत मन्तव्य राखिदिनु हुनको लागि म कल्पना म्याम यस विद्यालयका प्रिन्सिपलज्यूलाई हार्दिक अनुरोध गर्दछु र स्वागत मन्तव्यकै क्रममा विद्यालयको परिचय पनि अलिकति प्रस्तुत गरिदिनु अनुरोध गर्दछु।
हेलो, हेलो। आजको यस दीक्षान्त समारोह तथा अभिभावक दिवसको सभापतित्व ग्रहण गर्नुहुने हाम्रो सत्यनारायण दाई अनि त्यसै गरेर प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रो आदरणीय माननीय दुर्लभ थापा दाई र विशिष्ट अतिथिका रूपमा पाल्नुभएका शिक्षाविद सानु अमात्य म्यामलाई लगायत यहाँ उपस्थित हुनुभएका मेरा प्यारा अभिभावकज्यूहरू, आदरणीय अभिभावकज्यूहरू अनि साना साना भाइ बहिनीहरू, अति प्रिय भाइ बहिनीहरू अनि हाम्रो विद्यालयमा रहेर कार्यरत रहनुहुने हाम्रो शिक्षक शिक्षिकाहरू अनि हाम्रो संस्थामा रहेर हामीलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहायता गर्नुहुने हाम्रा संस्थाका हाम्रा सदस्य साथीभाइहरूमा सम्पूर्णमा म यो समय स्वागत भन्न चाहन्छु हजुरहरूलाई। हाम्रो निमन्त्रणालाई, हाम्रो यो कार्यक्रमलाई सभ्य अनि भव्य बनाउनको निम्ति तपाईँहरू पाल्नु भएको छ, त्यसको लागि म हृदयदेखि नै तपाईँहरूलाई नमन अनि स्वागत गर्न चाहन्छु। स्वागत गर्दै गर्दाखेरि मलाई केही कुराहरू तपाईँहरूको माझमा राख्न मन लाग्यो। हामीहरूलाई अवगतै छ, हाम्रो विद्यालयको नारा नै रहेको छ 4H education, head, heart, hands and health. Head सबैजनाले देखाउनुहोस् त हजुरको हेड। हेड भएन भने के हुन्छ होला? इमेजिन गर्नै सक्दैन होइन? हो, head, heart, hands and health भन्ने नाराका साथ हाम्रो यो स्कुल आजभन्दा 8 वर्ष अगाडि चुनदेवी भन्ने ठाउँमा स्थापना भएको थियो। हामीले यो नारालाई यतिकै लिएका छैनौँ। यो नारा यति अर्थपूर्ण छ, यति महत्त्वपूर्ण पनि त्यतिकै नै छ। अहिले हामी यति धेरै हाम्रो यहाँ सानो म्याम हुनुहुन्छ, उहाँ एउटा यो इसिटी क्षेत्रमा चाहिँ एकदम विज्ञ हुनुहुन्छ। उहाँ धेरै लामो समयदेखि यही क्षेत्रमा उहाँ लागि पर्नु भएको छ, अझ पनि उहाँ लागि पर्नु भएको छ। हिजो मात्र पनि उहाँले यही इसिटी क्षेत्रमा नै तालिम दिँदै उहाँ धादी हुनुहुन्थ्यो, तर हाम्रो कार्यक्रमलाई आज शोभा बढाउनको निम्ति उहाँ राति 12 बजे पनि उहाँ यहाँ काठमाडौँमा आउनुभएर आज यहाँ उपस्थित हुनुहुन्छ। उहाँको डेडिकेसन, हामी यो शिक्षालाई यत्तिकै हामीले लिइरहेका छैनौँ। हाम्रो अंशुमाली स्कुलको मूल नारा भनेको नै हरेक बालबालिकाको बौद्धिक विकास हुनुपर्छ, चारित्रिक विकास हुनुपर्छ, सिप विकास हुनुपर्छ र स्वस्थ जीवनशैली हुनुपर्छ भनेर हामी भनिरहँदाखेरि अनि यो कुरालाई कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। बौद्धिक विकासको निम्ति, शारीरिक विकासको निम्ति हामीले विभिन्न खेलहरू हामीले समावेश गरेका छौँ। अनि जुन बौद्धिक विकासको निम्ति हामीले विभिन्न कम्पिटिसनहरू हामीले गरिरहेका छौँ हाम्रो बालबालिकाहरूको बिचमा। त्यसै गरेर हाम्रो शारीरिक विकासको निम्ति उहाँहरूलाई विभिन्न एक्टिभिटिजहरूलाई हामीले सहभागी गराइरहेका छौँ। यो गराइरहँदाखेरि हामीले यसैलाई नै भन्छौँ होलिस्टिकल डेभलपमेन्ट भनेर। अहिले धेरै कुराहरू हामी सुन्नमा आउँछ। हामी स्कुलहरूमा प्रत्येक ठाउँमा तपाईँ जानुहुन्छ भने, जुनै ट्रेनिङमा जानुहुन्छ भने पनि जुन यो होलिस्टिकल डेभलपमेन्ट भनेर चाहिँ हामीले सुनिरहँदाखेरि आज हामीले त्यसैलाई नै सिरोपर गर्दै आज अंशुमाली प्री स्कुलले त्यो नारालाई आत्मसात गर्दै हामी अगाडि बढिरहेका छौँ। अनि यसलाई अगाडि बढाउनको निम्ति तपाईँहरू अभिभावकज्यूहरूले हामीलाई सल्लाह दिनु। हाम्रो स्कुलको नारा नै छ 4H education system, जसलाई चाहिँ हामीले होलिस्टिकली चाइल्ड डेभलपमेन्ट भनेर पनि भन्न सक्छौँ है। हेड भन्ने बित्तिकै हाम्रो कतिवटा स्कुलहरू कतिवटा हाम्रो छन्, तर कुनै न कुनै रूपले हामीले चाहिँ एकदम हेड मात्रै फोकस गरेको अथवा हार्ट मात्रैलाई फोकस गरेको अथवा हेल्थ मात्रैलाई फोकस गरेको भए के हुन्छ होइन? त्यो त एउटा अपाङ्ग जस्तै हुन्छ नि। तर हामीले गर्नुपर्ने भनेको नै होलिस्टिकली एउटा हेडलाई मात्र होइन, एउटा हार्टलाई मात्र होइन। यदि हेड मात्रै ठुलो भयो, बौद्धिक शिक्षा एकदम पोख्त छ, तर चारित्रिक छैन भने, नैतिक छैन भने के हुन्छ अवस्था? अहिले हामीले भोगिरहेका छौँ नि त्यसको अवस्था त होइन, हामी सबैजनाले भोगिरहेका छौँ। जुन कुरा चाहिँ हेड मात्र भएर चाहिँ पर्याप्त छैन, चरित्र त्यति नै महत्त्वपूर्ण छ, सिप त्यत्तिकै महत्त्वपूर्ण छ, अनि हेल्थ त्यत्तिकै नै महत्त्वपूर्ण छ। हामीले यी कुरालाई अहिले अनि जुन प्रकारले यो अंशुमाली प्री स्कुल स्थापना भएको छ त्यसलाई नै आत्मसात गर्दै हामीले यदि हाम्रो भविष्यमा हाम्रो राम्रो एउटा सक्षम सबल व्यक्तित्व निर्माण गर्ने हो भने हामीले यो ग्राउन्ड लेभलदेखि नै सुरु गर्नुपर्छ, यो प्री स्कुलदेखि नै सुरु गर्नुपर्छ भनेर चाहिँ आजभन्दा 8 वर्ष अगाडि चाहिँ अंशुमाली सुरु भएको हो। अनि त्यही कुरा नै हामीले आत्मसात गर्दै हामी अगाडि बढिरहेका छौँ। अनि तपाईँहरूले देखिराख्नु भएको छ किन अंशुमाली पृथक छ, भिन्न छ, फरक छ। यही कारणले हो हामी यी कुराहरूलाई आत्मसात गर्छौँ। हामीले हो यी कुराहरू भन्दै गर्दाखेरि, म यहाँ बसेर भन्दै गर्दाखेरि हामी अब बाल बच्चाहरू सबै अभिभावकको चाहना हुन्छ, मेरो बच्चा अगाडि गएर बोलिदियोस्, मेरो बच्चाले यो गरिदियोस्, मेरो बच्चाले त्यो गरिदियोस्। हो, यो भन्दै गर्दाखेरि मल्टिपल इन्टेलिजेन्स भन्ने कुराहरू आउँछ। मल्टिपल इन्टेलिजेन्स, हरेक बालबालिकाले आफ्नो आफ्नो एउटा के भन्छ खुबी, एउटा क्षमता लिएर आएको हुन्छ। अनि त्यो क्षमतालाई नै हामीले लिएर, त्यो क्षमतालाई हामीले बुझेर उनीहरूलाई हामीले इन्भाइरोमेन्ट, हाम्रो वातावरण चाहिँ हामीले सिर्जना गर्नु दिनुपर्छ। अनि त्यो कुरा हामीले गरिरहेका छौँ। अनि त्यो कुरा चाहिँ तपाईँहरूमा यो दिलाउन चाहन्छु कि हामीले त्यो कुरालाई आत्मसात गरिरहेका छौँ। आज तपाईँहरूले पर्फर्मेन्सहरू हेर्दै हुनुहुन्छ, हो कोही बच्चा अगाडि गएर बोल्न सक्छ, कोही बच्चा बोल्न सक्दैन, त्यो उनीहरूको एउटा खुबी हो, एउटा ट्यालेन्ट हो होइन। तर सबैले एउटै गर्छ भने हामी मानिसहरू चाहिँ कस्तो छौँ भन्दा चाहिँ तुलना गरिहाल्छौँ के। तुलना म आज यहीँबाट यो ठाउँबाट भन्न चाहन्छु, तुलना गर्न छोडौँ। हाम्रो बच्चाहरू आफ्ना आफ्नो आफ्नो खुबी छ, आफ्नो आफ्नो क्षमता छ, आफ्नो आफ्नो ट्यालेन्ट छ, आफ्नो आफ्नो सिप छ, त्यसलाई चाहिँ हामी प्रस्फुटन गरौँ। तुलना गरेर होइन, फलानाको बच्चाले त यो गरेर, फलानाको बच्चाले त्यो गरेर होइन, हाम्रो बच्चाले के गर्न सक्छ, हामीले त्यो चाहिँ हामीले इन्भाइरोमेन्ट बनाइदिने हो। अनि त्यो काम चाहिँ तपाईँ हामी त्रिपक्ष मिलेर चाहिँ एउटा सक्षम, सबल र एकदम नैतिकवान मान्छे चाहिँ बन्न सक्छ। यो काम चाहिँ तपाईँ र हाम्रो काँधमा छ, तपाईँ र हाम्रो जिम्मेवार। प्रेम र सद्भावले त्यसलाई प्रस्फुटन गरौँ। तपाईँलाई यही भन्न चाहन्छु है। आज तपाईँहरू यहाँ पाल्दै हुनुहुँदाखेरि, यहाँ आउँदै हुनुहुँदाखेरि हामीले बुझ्नुपर्ने, अनि हामी यहाँ छौँ नि, जुन कारणले तपाईँहरूको उत्साह र सहयोगको कारणले छौँ, आशाको कारण छौँ, तपाईँहरू यहाँ हुनुहुन्छ। अन्तिमसम्म रहिरहनु होला, कार्यक्रम हेरिदिनु होला, बच्चाहरूको पर्फर्मेन्स हेरिदिनु होला। तपाईँले यो नसोच्नु मेरो बच्चा चाहिँ अगाडि आएन, यो होइन, तपाईँहरूको बच्चाको अर्कै खुबी छ है। त्यो कार्यलाई चाहिँ तिखार्न थालौँ हुन्छ। यही भन्दै म तपाईँहरू सम्पूर्णलाई आजको यो कार्यक्रमलाई सभ्य अनि भव्य बनाइदिनु भएको लागि अझ पनि धेरै धेरै धन्यवाद अनि स्वागत भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कल्पना म्याम। यो 2073 सालमा हामीले विद्यालय सुरु गर्दै गर्दाखेरि जे सपना देखेका थियौँ त्यस्तो ठुलो यो विद्यालयबाट आर्थिक उन्नतिको सपना हामीले देखेको पक्कै थिएनौँ। किनभने हामीलाई त्यतिखेर 72 सालको जुन भूकम्पले थिलथिलो पारेको थियो, हाम्रा आफ्नै छोराछोरी पनि कुन विद्यालयमा पढाउँदाखेरि चाहिँ बढी सुरक्षित हुन्छ भन्ने चिन्ता बढी थियो हामीलाई। यी साना साना भाइ बहिनीहरूले विद्यालय गएर यो पठन पाठनमा बढी उन्नति प्रगति गर्नुभन्दा पनि एउटा अभिभावकको हिसाबले अझ 72 सालको त्यो तत्कालीन समयमा प्यारेन्ट्सहरू आफ्नो काममा जाउन्जेल पनि त्यो समयमा आफ्ना नानीहरू चाहिँ जुन विद्यालयमा हामी छोडेर जान्छौँ उनीहरू सुरक्षित रहनु नै सबभन्दा ठुलो कुरा हो कि जस्तो त्यतिखेर त्यो अनुभव हुन्थ्यो। र यही कुरालाई हामीले मनन गरेर एउटा सुरक्षित विद्यालय जहाँ त्यतिखेर जस्तै भूकम्प आइहाल्यो भने पनि विद्यालयमा भाइ बहिनीहरू चाहिँ सुरक्षित रहनु, अभिभावकहरू चाहिँ ढुक्कका साथ चिन्तारहित बन्न सकुन् र एउटा अफोर्डेबल दीक्षा पनि प्राप्त गर्न सकोस् भनेर हामी यहाँका स्थानीय 14-15 जना साथीभाइहरू मिलेर यो विद्यालय स्थापना गरेका थियौँ। र आज हाम्रो प्यारिसको तर्फबाट सकु म्यामले जब यहाँ यो विद्यालयको प्रशंसा गरिदिनु भयो, हामी साँच्चीकै आफ्नो अभियानमा सफल भयो भन्ने हामीलाई लागेको छ। र हाम्रा कमी कमजोरीहरू पनि हामीलाई थाहा नै छ, थाहा नभएका होइन। हाम्रो विद्यालय भाइ बहिनीहरूको लागि, सानो सानो नानीहरूको लागि चाहिँ स्वर्ग जत्तिकै छ। तर आजभोलि यो शिक्षा क्षेत्रमा पनि साना साना नानी बाबुहरूलाई भन्दा पनि प्यारेन्ट्सहरूको अझै बढी डिमान्ड चाहिँ भएको म पाइरहेको छु र त्यो अनुभव मैले गरिरहेको छु। र उहाँले सोचेको जस्तै अलिकति हाइफाई इन्भाइरोमेन्ट चाहिँ तपाईँहरूले पाउनुहुन्न, तर सूक्ष्म ढङ्गले तपाईँले विश्लेषण गर्नुहोस्। हाम्रो विद्यालयमा जतिवटा क्लासरुम छन् सबै दक्षिण मोडा राखेर घाम पारिलो घाम आउने गरी बनाएका छौँ। एउटै तल्लामा सबै क्लासरुमहरू म्यानेज गरेका छौँ र भूकम्प मैत्री, भूकम्पको क्षति नहुने खालको हामीले बिल्डिङहरू डिजाइन गरेका छौँ र प्रशस्त खेल्ने चौरको व्यवस्था गरेका छौँ र नानी बाबुहरूलाई दिनको दुई समय चाहिँ उचित आहार विहार गर्नुको लागि स्वच्छतापूर्वक भान्साको समेत हामीले व्यवस्था गरेका छौँ। र अहिलेको जुन हामीले फोयसको कन्सेप्ट दिएर चाहिँ यो विद्यालय सुरु गरेका छौँ, सर्वाङ्गीण विकासका लागि आवश्यक सम्पूर्ण क्रियाकलापका लागि चाहिँ ल्याबका सामानहरू पनि हामीले उपलब्ध गरेका छौँ। र यो बाहेक विद्यार्थी भाइ बहिनीलाई त शिक्षा दीक्षा दिने छँदैछ, अझै प्यारेन्ट्सहरूलाई समेत हामी असल अभिभावक कसरी बन्न सक्छौँ भनेर प्यारेन्टिङ ट्रेनिङको पनि हामीले व्यवस्था गरेका छौँ र त्यो पनि निःशुल्क व्यवस्था गरेका छौँ। यी नै सबै कुराहरू बुझ्नु भएर नै तपाईँहरूले यो आज प्रशंसा गरिदिनु भएको होला भन्ने मैले ठानेको छु र यस उसले हामी आफ्नो लक्ष्यतिर चाहिँ सफलै भएको ठानेका छौँ। यति भन्दै म अब आजको कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुन म आजको सहयोग गरिदिनु अनुरोध गरेँ। जोरदार तालीका साथ। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू।